धेरैले सोध्नु भएको थियो अनि कुन मेन पावरबाट आउनुभयो, के ओबाट आउनुभयो भनेर चाहिँ एक्ज्याक्टली म चाहिँ 7 वर्षमा पिआर अर्थात् पिआरको लागि अप्लाई गर्ने सिस्टम थियो भने अहिले चाहिँ बुल्गारिया अथवा त्यहाँको गभर्मेन्टले तपाईँको लङ भिजा 5 वर्ष तपाईँ बुल्गारियामा बस्नुभयो भने पिआर तपाईँ बस्नको लागि मात्रै कम्पनीले दिन्छ, खानको लागि कम्पनीले दिँदैन। खानको लागि बुल्गारियामा स्यालेरी कति हुन्छ एक महिनामा भन्दाखेरि बुल्गारियामा तपाईँको 550 देखि 600, 650 युरोसम्म मात्रै कमाइ हुन्छ, त्योभन्दा बढी हुँदैन है।
र अरू सम्पूर्ण कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गरेर योभन्दा अगाडि बुल्गेरिया जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, त्यस्तै पछाडि जानको लागि के कति लागत लाग्यो र त्यहाँ गएर कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। अगाडि जानुभएका साथीहरूको भिडियोहरू चेक गर्न सक्नुहुन्छ र तपाईँको जब केही गुनासो भयो, जिज्ञासा भयो भने तपाईँले यहाँ उहाँहरूलाई मेसेज पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ रहेको छ। त्यस्तैको पछाडि तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँले एप्लिकेसन प्रोसेसहरू पनि के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ रहेको छ। त्यस्तैको पछाडि अब यो तपाईँको बुल्गेरिया जानको लागि कुन मेन पावरबाट पठाउँछ अथवा कुन मेन पावरमा चाहिँ तपाईँको डिमान्डहरू आउँछ भनेर चेक गर्नको लागि चाहिँ यो तपाईँले वैदेशिक रोजगारी विभागको साइटमा गएर चेक गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँले कसरी डिमान्डहरू खोज्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यही रहेको छ। तपाईँले यो साइटमा भिजिट गरेर योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको भिडियोहरू चाहिँ चेक गर्नुभयो भने तपाईँले एकदम डिटेल्समा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँ यो बुल्गेरियाको लागि मेन पावर खोजिराख्नु भएको छ भने तपाईँले कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले मेन पावरहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र यो बुल्गेरियाको लागि एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यो साइटमा भिजिट गरेर सबै तपाईँले बुझ्न चाहिँ सक्नुहुन्छ। र यदि तपाईँ अब यो बुल्गेरिया कुन ठाउँमा रहेको छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रोमानिया रहेको छ, सर्बिया रहेको छ, त्यस्तैको पछाडि तपाईँको टर्की रहेको छ, ग्रिस रहेको छ। यसको आसपासमा चाहिँ यी कन्ट्रीहरू रहेको छन्। यो पनि एउटा युरोपकै कन्ट्री रहेको छ, सेन्जन जोनभित्रै पर्छ। त्यस्तैको पछाडि भनेको तपाईँले यहाँ आएर सबै चेक गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको स्यालेरीहरू पनि के कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँको अब यो पुराना साथीहरूको भनाइअनुसार चाहिँ तपाईँले त्यहाँ 550 देखि 600 युरोसम्म कमाउन सक्नुहुन्छ भन्ने कुराहरू गरेका छन्। अब 550 युरो तपाईँको भयो भने तपाईँले लगभग 81,000 कमाउन सक्नुभयो। 600 युरो तपाईँको भयो भने लगभग तपाईँको 90,000 तपाईँले कमाइ गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँको सबै कम्पनीमा एउटै हुन्छ भन्ने हुँदैन। तपाईँले कुनै कम्पनीमा चाहिँ ओभर टाइम गर्नुभयो, त्यस्तैको पछाडि तपाईँको हप्तामा 7 दिन काम चल्यो भने त्योभन्दा बढी पनि तपाईँले कमाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ मेन पावरहरू चेक गर्न चाहनुहुन्छ भने चाहिँ यो वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको नेपाल सरकारले जुन श्रम स्वीकृति दिएका मेन पावरहरू रहेका छन् ती मेन पावरहरूको लिस्ट चाहिँ जुन डिमान्डहरू उनीहरूसँग हुन्छ त्यो डिमान्ड चाहिँ रियल हो कि होइन भन्ने कुराहरू चेक गरेर यहाँ अपलोड गरेको हुन्छ। तपाईँले यो साइटमा आइसकेपछि चाहिँ महिला पुरुष कसको लागि चेक गर्ने हो त्यो हेर्नु पर्यो। त्यसदेखि यतापट्टि तपाईँले अब कुन कन्ट्रीको डिमान्डहरू चेक गर्न चाहनुहुन्छ त्यो कन्ट्रीको चाहिँ यतापट्टि तपाईँले चेक गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब बुल्गेरियाको डिमान्डहरू आएको रहेछ भने यहाँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले डिमान्ड आएको टाइममा चाहिँ मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब कुन कुन जबहरू हुन्छ, कति स्यालेरी हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँले यो भ्यू मोडमा क्लिक गर्नुभयो भने यहाँ भएका कुन कुन मेन पावरले चाहिँ यो डिमान्डहरू निकालेका छन् त्यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ रोमानियाको रहेको छ। अहिलेको अवस्थामा मेन पावरमा चाहिँ बुल्गेरियाको डिमान्ड देखाएको छैन। तपाईँले यो साइडमा भिजिट गरेर अपडेट गर्नुभयो भने डिमान्ड आएको टाइममा चाहिँ तपाईँले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेन पावरमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो साइटहरूबाट चाहिँ विभिन्न बुल्गेरिया मात्र नभएर अरू युरोपका कन्ट्रीहरूको पनि डिमान्ड चाहिँ यही साइटबाट चेक गर्न सक्नुहुन्छ। किनभने यो चाहिँ तपाईँको नेपाल सरकारको साइट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जेन्युन तपाईँको लट नम्बरहरू, त्यस्तैको पछाडि डिमान्डहरू सही छ कि छैन भन्ने कुराहरू चाहिँ चेक गरेर यहाँ राखेको हुन्छ। यही रहेको छ। तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। र त्यही हो तपाईँको अब अहिलेको अवस्थामा बुल्गेरिया यदि तपाईँ जानुहुन्छ भने तपाईँले त्यहाँ देखिहाल्नुभयो। यदि तपाईँको 500 युरो छ भने तपाईँले लगभग 80,000सम्म कमाउन सक्नुहुन्छ, अथवा तपाईँको 600 युरोसम्म छ भने त्योभन्दा अलिकति बढी पनि कमाउन सक्नुहुन्छ। र अब यसमा तपाईलाई जानको लागि के कति लागत लाग्छ भन्ने कुराहरूमा चाहिँ अब तपाईँको युरोप भनिसकेपछि 10 लाखभन्दा माथि नै भन्छन्। तपाईँले चाहिँ अब दुई चारवटा मेन पावरहरूमा बुझेर कुन मेन पावरले चाहिँ अलिकति कममा पठाउँछन्, तपाईँको 7 लाखसम्म तिरेर जानुभयो भने चाहिँ उचित हुन्छ। अब त्यतिमा कुन मेन पावरले पठाउँछन्, त्यस्तै पछाडि कुन मेन पावरबाट चाहिँ काम भइरहेको छ, त्यहाँ पठाइरहेको छन्, ती कुराहरू बुझेर एप्लाई गर्नुभयो भने तपाईँको लागि उचित हुन्छ। र साथै अब तपाईँले एप्लाई गरेको मेन पावर ठिक छ कि छैन भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो नेपाली इन बुल्गेरिया भन्ने फेसबुक पेज रहेको छ, त्यहाँ गएर चाहिँ आफ्नो तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। योभन्दा अगाडि त्यहाँ बुल्गेरियामा गएका नेपालीहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई जाने बुझेका जानकारीहरू पनि उपलब्ध गराउनुहुन्छ। यसरी तपाईँले बुझेर चाहिँ यो बुल्गेरियाको लागि एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले जुन मैले अगाडि देखाएको भिडियोहरू छ त्यो सबै कुराहरू चाहिँ डिटेल्समा बुझ्नुभयो भने योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू के कसरी जानुभएको छ, कति कमाइ गरिरहनु भएको छ, यी सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ